मकैबारीमा के दामी काँक्रो छ है, भाँचेर अनि यसरी चाहिँ डोकामा पछाडि राख्ने गरिन्छ। मकैबारीमा हरिया काँक्रा खाँदै दामी मिठो छ। यसचोटि चाहिँ अलिक मकै हावाहुरीले लडाएको छैन, त्यसैले पनि भाँच्न अलिक सहज भइरहेछ। यो आफ्नै ठाउँ परिवेश अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भन्दो रहेछ है। डोका रेडी भएको छ बोक्नलाई, अब बोक्नेछु। आमाले अडाइराख्नु भएको छ, म यता बोक्ने छु है त। दामी दुईवटा काँक्रा है, हरियो काँक्रा कि तल यसरी फ्याँकिदिने हो अनि यसरी उठाइदिने हो। खाने काम भइरहेछ यता। मकै डोका रेडी छ। Hello everyone, welcome back to my new video. आज अर्को भिडियोमा तपाईहरुलाई welcome छ। सो आज यता देख्न सक्नुहुन्छ यो है, के हो यो डोका। सो आज गाउँमा छु म। गाउँमा आइसके पछाडि के घरेसी काममा चाहिँ तल्लीन हुनुपर्छ। सो त्यसैले मकै भाँच्न जाँदैछु म। मकै भाँच्ने काम भइरहेछ। बारी यो पारीतिर छ है, यो यहाँनिरको चाहिँ हाम्रो बारी हो, त्यहाँनिर म जानेछु। सो र मकै भाँच्नेछु। यसरी पनि बोक्ने गरिन्छ खासमा। त्यसैले मकै भाँचेको विशेष भलक रहनेछ। न्यू च्यानल क्रिएट गरेको छु, जिएम भलक भन्ने new create Facebook page, Facebook ID, TikTok लगायतका प्लेटफर्महरू मैले क्रिएट गरेको छु। सो मेरो पर्सनल्ली भलकहरूलाई चाहिँ त्यहाँबाट ल्याउने छु भन्न चाहन्छु। मैले पर्सनल के गरिरहेका गतिविधि सँगै घुम्न गएका कुराहरूलाई चाहिँ मैले त्यहाँबाट ल्याउने छु। सो मैले फुलबारी दैनिक भन्ने च्यानलबाट ल्याउँदै थिएँ, त्यहाँ चाहिँ नितान्तै अन्य कन्टेन्ट राख्नलाई चाहिँ प्रयोग गर्ने भावनाले मैले नयाँ च्यानल चाहिँ क्रिएट गरेको छु। मसँग जिमेल चाहिँ अलरेडी नै थियो पहिले। सो त्यसलाई चाहिँ मैले केही कुराहरू सेटिङहरू मिलाएर मैले जिएम भलक चाहिँ राखेको छु। सो मसँग तिनवटा च्यानल भइसक्यो। एउटा म्युजिक भिडियो मात्र अफिसियल च्यानल भयो, एउटा चाहिँ अन्य कुनै त्यस्तो मोटिभेसनल कुरा राख्ने च्यानल भयो, एउटा पर्सनली भलक मात्रै। अब च्यानलको लागि कुनै पनि क्याटेगोरी छुट्याउनु भयो, जे पाइ त्यही राख्यो भने च्यानल पनि त्यस्तै हुँदो रहेछ क्या। अब कुनै भिडियो भ्यू जाने कुनै नजाने त्यस्तो हुँदो रहेछ। सो त्यसैले मैले अहिले जिएम भलक चाहिँ क्रिएट गरेको छु। नितान्तै जिएम भलकमा चाहिँ यो भिडियो आउनेछ। जिएम भलकलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है गाइस, नयाँ छ, हजुरहरूको सपोर्ट चाहिँ पक्कै पनि चाहिनेछ। सो त्यसैले मेरो भोइसमा पनि केही चेन्ज देख्न सक्नुहुन्छ। भोइस चाहिँ अलिकति डिफ्रेन्ट नै छ, किनभने मलाई रुगाखोकी लागेको टन्नै टाइम नै भइसक्यो, समथिङ 2 हप्ताभन्दा बढी नै भइसक्यो। तर पनि अझै पनि स्वास्थ्य रिकभर हुन सकिरहेन। तर हिँड्न खान जे पनि गर्नु, तर यो स्वास्थ्यमा स्वरमा चाहिँ अझै पनि परिवर्तन आएको छैन। यो लङ टाइम नै मलाई चाहिँ यसले च्यालेन्ज दियो भनौँ न। सो त्यसैले त्यही हो। ल गाइस, अब उता गएर मैले मकै भाँचेको मकै बोकेको देखाउँछु है त। ल let's go guys, मकैबारीमा आएर मकै भाँच्न सुरु भइसक्यो है त। भाँचेर अनि यसरी चाहिँ डोकामा पछाडि राख्ने गरिन्छ, यसरी राख्ने हो है। यताको भाँचेँ मैले, यसलाई पनि भाँच्यो। यसचोटि चाहिँ अलिक मकै हावाहुरीले लडाएको छैन, त्यसैले पनि भाँच्न अलिक सहज भइरहेछ। एकपटक चाहिँ मकै भाँच्न अलिक सहज भएको महसुस भयो। तर मकै चाहिँ सानो सानो मात्र छ है, पहिले कति ठुलो हुन्थ्यो मकै है, अहिले त एकदम सानो कि। यहाँनिर आमाले भाँचिसक्नु भएको छ, यो चाहिँ यता भाँच्दै हुनुहुन्छ है। आज यो बारी भाँचेर बेलुका चाहिँ उ गर्ने हो। यसको बाहिरको खोस्टा चाहिँ गर्नुपर्छ, निकाल्न पर्छ। तर मकै सोरेको भन्छ, अन्यत्र आफ्नै ठाउँ परिवेश अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भन्दो रहेछ है। मकैबारीमा के दामी काँक्रो छ है, काँक्रा दामी, बेलुका चाहिँ खानुपर्छ। यता मकै भाँच्न आएको दामी काँक्रा भेटिरहेछ, खानुपर्छ बेलुका मजासँग। काँक्रा चाहिँ यसरी यो बारीमा टन्नै छ कि है, टन्नै देखिरहेको छु मैले काँक्रा। तर मलाई स्वास्थ्यमा अलिकति सन्चो नभए हुनाले त्यति खान सकिरहेको छैन। स्वास्थ्यले एकपटक धेरै नै सतायो। गाइस, मकैको डोका रेडी भएको छ बोक्नलाई, अब बोक्नेछु।
आमाले अडाइराख्नु भएको छ, म यता बोक्ने छु है त। कस्तो दामी दुईवटा काँक्रा है, हरियो काँक्रा कि कसरी मिठो रहेछ है। खै खुर्सानी नुन राख्यो भने त बबाल बबाल दामी। मकैको डोको बोकेर, डोका बोकेर हिँडिरहेको भन्नुपर्छ है। यतातिर अलि लाइटिङ देखिन होला, यतातिर त लास्टै नराम्रो देखिरहेको है। हिँडिरहेको छु है, कस्तो लाइटिङै छैन भनौँ न, मकैबारीमा कहाँ लाइटिङ हुनु है। मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्याम भन्ने गीतले चाहिँ म्याच खाइरहेको छ। म घरमा मकै हाम्रो चाहिँ है, बाहिरको कोठामा चाहिँ हामीले रुममा चाहिँ मकै राख्छ क्या है। त्यहाँ आइपुग्यो। यता ढोकामा मकै छ। सो यसलाई चाहिँ यसरी तल यसरी फ्याँकिदिने हो, अनि यसरी उठाइदिने हो है गाइस। मकैबारीमा हरिया काँक्रा खाँदै दामी मिठो छ।
यो मिर्ची घरबाट फेरि नाजाउराला।
यो समयमा काँक्रा खान पाउनु पनि राम्रो हो। असोजको महिना हो नि त यो भनेको। यति बेला यसरी हरिया काँक्रा त्यति पाइँदैन थियो पहिले, र यो समयमा चाहिँ समयअनुसार अनुकूल काँक्रा चाहिँ पाइएको छ, मिठो छ। काँक्रा खाने काम भइरहेछ यता। मकैको डोका रेडी छ। यतातिर म भाँच्न बाँकी छ मकै।